सो दर्शकबिन सम्पूर्णमा जोजोलपा, तपाईँहरू समक्ष फेरि एउटा यो जानकारीमूलक भिडियो है। र विशेष मैले तपाईँहरूलाई धेरै घरमा फुलेको फुलहरू देखाइरहेको थिएँ है। र फुल रोप्नु चाहिँ त्यस्तो सजिलो हुँदैन गाइज है। यसरी पत्ता ओसार्नुपर्ने हुन्छ। यो चाहिँ प्योर कटुसको पत्ता हो गाइज हो। अहिले म चाहिँ यहाँ यसरी पत्ता ओसार्नु आएको छु। यहाँ तल चाहिँ देख्नुहुँदैछ मेरो स्कुटी। स्कुटीमा चाहिँ मैले पत्ता लोड गरेको छु। सो हेर्नुहोस् है गाइस, ल यो यसरी पत्ता बोक्नुपर्ने हुन्छ अहिले चाहिँ है। यसलाई चाहिँ अब लगेर कुम्याएर यसको मल बनाउनु पर्ने हुन्छ। र हाम्रो एरियातिर चाहिँ यसरी जतासुकै पाइन्छ क्या यो कटुसको यो रुखहरू। अनि यसरी यो बेला मौकामा कसैले यो झारेको हुन्छ, अनि त्यसलाई चाहिँ बटुलेर यसरी बोक्नुपर्ने हुन्छ। यो मेरो अहिले भारी लाग्दैछ यहाँ चाहिँ हो है, देख्नुभयो होला है। यतातिरै प्रशस्तैमा पाइन्छ। यो चाहिँ प्योर अर्ग्यानिक कटुस भनिन्छ नि हाम्रो है। अब मान्छेले चाहिँ मिक्सहरू हाल्छ, तर प्रायः म चाहिँ यसरी नै कटुसको नै हाल्ने गर्छु। हाम्रो यहाँको कटुस पाउने जग्गाको नजारा चाहिँ यस्तो पनि छ है। यो चाहिँ हो कटुसको रुखहरू चाहिँ। हामी चाहिँ धेरैले सोध्छ नि त, के हाल्नुहुन्छ, कस्तो राम्रो फुलेछ, मल चाहिँ के युज गर्नुहुन्छ भनेर धेरैले भन्नुहुन्छ होइन। त्यही हो, हेर्नुहोस् त साथी हो, यहीँ कटुसको पत्ता। अब यो जम्मै ओसारिसक्नुपर्ने हो आज मेरो चाहिँ काम। यहाँको भ्यू चाहिँ यस्तो पनि छ है। यहाँ तल देख्नु होला स्कुटी है, यसरी बोक्नुपर्छ है गाइस। ल तपाईँहरूलाई पनि फुल रोप्ने इच्छा भयो भने चाहिँ I prefer यो कटुसको पातै। ल देख्नु हुँदै होला है, यो यी रुख चाहिँ यो हो कटुसको। सो साथी सामान चाहिँ लोड भइसकेको छ हो। यसरी दुःख गर्नुपर्छ है गाइस, फुल रोप्नु चाहिँ सजिलो छैन हो। यसरी तेल चलाएर चाहिँ यसरी स्कुटीमा बोक्नुपर्छ हो। त्यही हो, हेर्दै गर्नुहोस् होला है भिडियोलाई। यति टाढा टाढो बोक्नुपर्छ, ऊ माथि लानुपर्छ। सो मेरो योपालिको स्टक चाहिँ यति भएको छ हो। यहाँ देख्न सक्नुहुँदैछ है। यसरी बनाएको थिएँ मैले चाहिँ, बनाएको छु टिनको, सालै पछि यसरी नै हाल्छु नि त। ल अहिले चाहिँ नआँटेर यस्तो भएको छ है गाइस। यो सालको मेरो स्टक अब यो यसलाई अझै थिचथाच पार्नुपर्ने हुन्छ। सो त्यही हो। अनि समयमै गरिराखेको छ भने चाहिँ यसरी फुल फुलाउन सकिन्छ है गाइस। हेर्नुहोस् है, गर्नु चाहिँ पर्छ है। यसरी फुल फुलाउन सकिन्छ। यो चाहिँ कहाँ भन्नुहुन्छ भने मेरो फुलबारीमा फुलेको फुलहरू है गाइस। यसरी फुलाउन सकिन्छ। यो चाहिँ जम्मै कहाँ भन्नुहुन्छ भने मेरोमा फुलेको फुल। सो यता पनि छ अलिअलि चाहिँ।